कविताको शीर्षक "समय र यात्री", कवि बिजय सुवेदी। उहाँको कविता अब यसरी अगाडि बढ्छ। एक भित्ताको जिन्दगीमा एक हातको सपना बोकेर हजारौँ माइल यात्रामा निस्कन्छ एउटा यात्री। पट्पट् फुटेका खुट्टाले भुइँ तबलाहरुबाट निकाल्दै सुमधुर संगीत, भाग्यको निधारमा अभाग्यको धारले भाग्यलाइ नै काटेर उड्छ, निरन्तर उडिरहन्छ। ऊ हावासँग जुज्दै आकाशसँग प्रतिस्पर्धा गर्छ, माटोहरुसँगै मिलेर समुद्रमा घर ठडाउने स्वर्णिम कल्पना गर्छ। उसलाई तरबार टल्काउँदै ठिङ्ग बाटोमा उभिएर उसको यात्रा बिथोल्न खोज्ने केही जमातहरुसँग भन्दा फक्राउँदै, फुलाउँदै, झारिदिने समयसँग बहुत डर लाग्छ र त ऊ समयसँग तर्किएर समयविहीन बन्न निरर्थक प्रयास निरन्तर गरिरहन्छ। दगुर्छ, हिँड्छ अनि थच्याक्क बस्छ। घट्ने आशामा यात्राको दुरी र चाँडै पुग्ने आशामा कल्पनाको सहर, तर गन्तव्यको ग भेट्न नपाउँदै उसको यात्रामा पूर्णविरामको घण्टी बज्छ। यात्रा थियो समयसँगको पौठेजोरीमा, समयसँग हार्छन् बल, बुद्धि र तागतहरू, पैसा, मान सम्मानहरू, र पनि जित्ने सम्भावना बोक्दै नजित्ने यथार्थ त्याग्न सकेन। तर विडम्बना, ऊ यसरी पराजित भयो जसरी भइरहन्छन् समयको शक्तिसँगै पराजित सबै अपराजितहरू। धेरै धेरै धन्यवाद कवि बिजय सुवेदीज्यू। हाल।